वीरेन्द्रनगर सुर्खेतमा अवस्थित एड्भान्स बेटर इङ्ग्लिस मिडियम स्कूलमा आयोजित वार्षिक खेलकुद प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। विद्यालय परिसरमा आयोजित कार्यक्रममा विभिन्न खेलकुद विधामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, अभिभावक तथा विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। विद्यालय प्रशासनले यस्ता कार्यक्रमले विद्यार्थीहरूको प्रतिभा विकासका साथै आत्मविश्वास बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ।
खेलकुद महोत्सव कार्यक्रमको पुरस्कार वितरण कार्यक्रमलाई आज हामीले जोड्न गइरहेका छौँ। निश्चय पनि रुख चढ्ने मान्छे लड्छ भन्ने हाम्रो गाउँघरमा उखान छ। पौडिने मान्छे कहिले बग्न सक्छ र तैरिन सक्छ भन्ने कुरा पनि छ। यसैले गर्दा सबै कुरामा 100% भन्ने हुँदैन। बाटो हिँड्ने मान्छेलाई नै ठेस लाग्न सक्छ भने जस्तै जसले खेल्छ उसले जित र हार अवश्य, जित र हारको नतिजा अवश्य स्वीकार गर्नुपर्ने हुन्छ। जसका कारण थुप्रै भाइ बहिनीहरूले यो खेलकुद सप्ताहको, यो खेलकुद महोत्सवको अभियानमा जित प्राप्त पनि गर्नुभयो र कतिपय भाइ बहिनीहरूले हार पनि प्राप्त गर्नुभयो होला। यो जित हारको कुरा त्यति ठुलो कुरा होइन, तर हामीले खेललाई नियमपूर्वक कसरी खेल्न सक्यौँ र हामीले हाम्रा खेलकुदहरूलाई कति न्यायपूर्ण ढङ्गले हामीले चाहिँ खेल्न सक्यौँ भन्ने कुरा यसबाट सिकाइ हुनु नै त्यो उपलब्धिपूर्वक कुरा हो भन्ने मलाई लाग्छ। यहाँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ। आफ्ना नानी बाबुहरूका गलामा मेडलको माला र हातमा सर्टिफिकेट भयो भने अनुहारमा चमक, पूर्णिमाको जुन जस्तै अनुहार, र जति बेला आफ्ना नानी बाबुहरूको हातमा प्रमाणपत्र र गलामा मेडल भएन भने औँसीको रात जस्तो कालो अनुहार लाउनु पर्ने अवस्था छैन। आदरणीय अभिभावकज्यूहरू, सबै विद्यार्थीहरू समान प्रकारको र समान क्षमताका हुन्छन् भन्ने हुँदैन। फरक फरक क्षमता, फरक फरक प्रकारका हाम्रा आनी बानी व्यवहार र उनीहरूका नतिजाहरू हुन सक्छन्। त्यसैले गर्दा हामीले विद्यालयमा विद्यार्थीहरूका भएका आनी बानी कुराहरूलाई हामीले उहाँहरूलाई कसरी सेयर गर्ने, हजुरहरूका नानी बाबुहरूलाई यो करेक्सन गर्नुपर्छ भन्ने कुरा हामीले म्यासेज कसलाई दिने आदरणीय अभिभावकज्यूहरू? तर एकैचोटि भेट भयो भने सारा धेरै पोकै खुल्यो भने त्यो पोको सुन्दा सुन्दै फेरि अर्कोतिर हराउँछ, अनि त्यो हरायो भने कुनै एउटा कुरा तपाईँलाई चित्त दुखेको र चित्त बुझेको कुराले ट्याप्प टिपेर फेरि नानी बाबुलाई करेक्सन गर्न खोज्दाखेरि कहिलेकाहीँ त्यसले गलत खालको चाहिँ नतिजा पनि प्राप्त गर्न सक्छ। त्यसैले अझ अर्को कुरा पनि म यहाँहरूका बिचमा रोचक प्रसङ्ग सुनाऊ। हामीले बच्चा बच्चीहरूले घरमा के के कस्तो गरिरहेका छन् भनेर बेला बेलामा हामी होम भिजिटको प्लान पनि गर्ने गरेका हुन्छौँ। तर त्यो होम भिजिटको प्लानमा गइसकेपछि घरमा हामीलाई स्कुलमै आएर त फी बुझाइहाल्थ्यौँ त तपाईँ घर घरै किन आउनुभयो भन्ने पनि प्रश्न आयो। हामी शिक्षकहरूलाई तपाईँको फीको कुरा लेखा शाखासँग मात्रै सम्बन्धित छ, तपाईँहरूले तिर्ने फी लेखा शाखासँग मात्रै सम्बन्धित छ, न यहाँको प्रिन्सिपलसँग सम्बन्धित छ, न यहाँका फाउन्डरहरूसँग सम्बन्धित छ, न यहाँका तपाईँहरूका नानी बाबुहरूलाई पढाउने शिक्षकहरूसँग सम्बन्धित छ। त्यसैले गर्दा शिक्षकहरू तपाईँहरूको घर घरमा नानी बाबुहरूलाई खोज्दै जानुभयो भने तपाईँहरू तर्सिनुपर्ने अवस्था तपाईँहरूले नबनाउनु होला। हामी नानी बाबुहरूले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ कि छैन? कति नानी बाबुहरूको अभिभावकहरू स्कुलमा आउनुहुन्न, बच्चाहरूको होमवर्क हुँदैन, कहिले कापी हुँदैन, कहिले कलम हुँदैन, कहिले भन्नुहुन्छ ड्याडीले किनिदिनु भएको छैन, मम्मीले किनिदिनु भएको छैन। त्यो अबोध बच्चाको समस्या खासहरू केही हुँदैन। त्यसैले गर्दा हामीले प्रत्यक्ष रूपमा गार्जेनहरूलाई प्रत्यक्ष रूपमा भेटेर कुरा गर्छौँ भनेर हामीले होम भिजिटको घर दैलो अभियान, अहिले चुनावको घर दैलो अभियानमा भोट मागे जस्तै हामी पनि बच्चा बच्चीको अभियानमा भोट मागे जस्तै घर दैलो अभियान गरेर के छ नानी बाबुहरूको हालखबर भनेर हामी जाने गर्छौँ। तपाईँहरू सम्पूर्णलाई विद्यालयको सञ्चालक समितिको तर्फबाट र विद्यालय खेलकुद महोत्सव आयोजक समितिको तर्फबाट संयोजकका हैसियतले तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्दै फेरि फेरि पनि विद्यालयको आमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुनेछ भन्ने विश्वास गर्दै तपाईँ सम्पूर्ण विद्यालय अभिभावक विद्यार्थी भाइ बहिनीहरू सबैलाई फेरि पनि कर्मचारी शिक्षक सहकर्मी साथीहरू सबैलाई हृदयदेखि हार्दिक स्वागतसहित धन्यवाद प्रकट गर्न चाहन्छु।
हामी विद्यालय भन्छौँ, विद्यालयको एउटा महत्त्वपूर्ण शिक्षा हो। त्यसमा एउटा स्कुलले मात्रै चाहेर पनि हुँदैन, अभिभावकहरूले मात्रै चाहेर हुँदैन, यो समग्र समाजले पनि चाहन पर्छ, यो सबै विद्यार्थीहरूले पनि चाहन पर्छ। सबैको ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भने जस्तै मजबुत हुँदै गयो भने शिक्षालाई अगाडि बढाउन सकिन्छ। अहिलेको शिक्षा भनेको सानै बच्चादेखि नै हामीले अलिकति बानी पनि बिगारेको छ जस्तो लाग्यो। बालबालिकालाई मोबाइल नदेखाइकन खाना खाँदैनन्। अनि हाम्रा बच्चाहरूले के हेरिरहेका छन् मोबाइलमा, त्यो मोबाइलले पनि अलिकति चाहिँ म्यासेज राम्रो पनि दिएको छ, नराम्रो पनि दिएको छ। हामी अभिभावक र हाम्रो शिक्षकबाट नै राम्रा कुरा हेर्नुपर्छ, यो यो हेर्नुपर्छ भनेर विद्यार्थीहरूलाई अलिकति शिक्षा सम्बन्धी, ज्ञान सम्बन्धी हामीले चाहिँ उहाँहरूलाई सन्देश दियौँ भने त्यो चाहिँ एकदमै कतिपय कुरा मोबाइलमा एकदमै राम्रा कुराहरू पनि आएका छन्। शिक्षा एउटा ज्ञानका कुराहरू पनि बुझ्न जरुरी छ। हामी सबैले हेर्ने भनेको अहिलेको समसामयिक विषय अनि बच्चाहरूको अलिकति मनोसामाजिक कुराहरूलाई पनि ध्यान दिएर उहाँहरूलाई अगाडि बढाउन जरुरी छ। हामी यो विद्यालय नजिकै रहँदा म यो विद्यालयको नाम त थाहा थियो, आज बिहान सरले फोन गर्दा कहाँ कहाँ अन्यलमा पनि पढेँ। आखिर मेरो नातिनीहरू पनि यहाँ स्कुलमै पढ्छन्, तर पनि म पनि अन्यलमा पढेँ। हामी सबै वरिपरि समाजदेखि लिएर हाम्रो यो वरिपरिको वातावरण कस्तो छ, यो सबै कुरा पनि बुझ्न जरुरी छ हाम्रो शिक्षक वर्गहरूले। यो अहिले पुरस्कारहरू देखेको छु, एकदमै मलाई पनि खुसी लाग्यो। म सृजनशील टोलबाट हेर्दै जाँदा यहाँभित्र कहिले पसेको थिइनँ, सायद यो मेरो पहिलोचोटि हो, तर मलाई चाहिँ खुसी लाग्यो। हाम्रा सबैजना मिलेर, अभिभावक सबैजना मिलेर एकबद्ध भएर बालबालिकाको भविष्य कोर्ने भनेको हामी सबै मिलेर नै हो। तर बालबालिकाको संरक्षक अब अहिलेको अवस्था अलि जटिल पनि छ। बालबालिका सानैदेखि गलत लाइनमा लाग्दिने, त्यो गलत लाइनबाट पनि हामीले बच्चाहरूलाई कसरी सुरक्षित गर्ने भन्नेतिर पनि जानुपर्छ। एउटा साइडमा बसेर बच्चाहरूलाई चाहिँ गलत बाटो देखाउने, चोरी गर्ने हरेक कामको चाहिँ क्रियाकलापहरू विभिन्न स्कुल नजिक बसेर त्यस्तो खालको गिरोहहरू पनि बसिरहेको हुन्छ। त्योदेखि पनि हाम्रो स्कुलका बालबालिकाहरूलाई संरक्षक र सुरक्षित गराउनुपर्छ।
अमूल्य समय दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक विशेष आभार व्यक्त गर्न चाहन्छु। तथापि आजको यस स्पोर्ट मिटको, हाम्रो वार्षिक स्पोर्ट मिटको प्राइज डिस्ट्रिब्युसन कार्यक्रममा जति पनि प्राइज पाउनुभयो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले, विजेता भाइ बहिनीहरूले, त्यसका लागि यहाँहरूलाई विशेष धन्यवाद छ। तथापि खेलकुद खेलिरहँदाखेरि हार जित अवश्य पनि हुन्छ। अघि नै पूर्व जीवन सरले भनिसक्नु भएको छ, सञ्चालकज्यूले, लडाइँमा होमिएपछि कि जितिन्छ कि मरिन्छ, कि चाहिँ हारिन्छ कि मरिन्छ कि जितिन्छ, यो दुईटा कुरा हुने गर्छ लडाइँको सिपाहीको लागि। भने जस्तै खेलकुदमा पनि कि जितिन्छ कि हारिन्छ। तथापि जित्नु मात्रै ठुलो कुरा होइन। खेलकुदमा सहभागी भएर आफ्नो खेललाई प्रदर्शन गर्दै गर्दाखेरि, आफ्नो क्षमतालाई प्रदर्शन गर्दै गर्दाखेरि आफू त्यसमा होमिएर आफू सहभागिता जनाउनुको ठुलो कुरा रहने गर्छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जति पनि पुरस्कार पाउनुभयो, सम्मान कार्यक्रम पाउनुभयो, यहाँहरूलाई मात्रै धन्यवाद छैन। जति पनि सम्पूर्ण हाम्रो 500 विद्यार्थी, 550 विद्यार्थी हुनुहुन्छ हाम्रो विद्यालयमा, यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले खेलमा अग्रणी भूमिका निर्वाह गर्नुभयो, हाम्रो साप्ताहिक खेलकुदमा समापन गर्नुभयो र आज पुरस्कार सम्मान वितरण कार्यक्रममा पनि यहाँहरूले अनुशासित, सभ्य र लगनशील भएर कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्न समय खर्चिनुभयो, धैर्यता गरेर बस्नुभयो। त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। तथापि म ढिला नगरिकन अहिलेसम्म मेरा जति पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू बस्नुभएको छ, अहिले यहाँ बेन्च राख्न सहयोग गरिरहनु भएको छ, यसको लागि पनि हामीले भन्नै पर्दैन। हामीले सिकाएको संस्कार, हामीले सिकाएको शिक्षा, यही प्राप्ति ज्ञानको लागि, हाम्रो शिक्षा व्यावहारिक ज्ञानको लागि हामीले सिकाएको कुरालाई मनन गर्दै भाइ बहिनीहरूले नभन्दै मैले बेन्च राख्न थप थप लागिराख्नु भएको छ, खटिरहनु भएको छ। त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक धन्यवाद छ। मैले भित्रबाट गरौँ भन्ने लागेको छ भाइ बहिनीहरूलाई, त्यसैले त बेन्च तानेर सहयोग गरिरहनु भएको छ। त्यस कारण म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा सम्पूर्ण सहयोगी हृदय मनहरू, हाम्रो सर म्यामहरू, आदरणीय सर म्यामहरू लगायत सम्पूर्ण आदरणीय फाउन्डर सरहरू, आदरणीय अध्यापकजीहरू लगायत सम्पूर्ण जति पनि हाम्रो विद्यालयमा आएर यस कार्यक्रमलाई सुसम्पन्न गर्न सहयोग गर्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद।